सम्मान र सम्झनामा आदरणीय प्रकट दाई, इन्सासले यो कार्यक्रम आयोजना गरेको छ। म इन्सास भन्ने बित्तिकै पत्थर योद्धास प्रेमिल, सुमन लम्साल, विष्णु रिजाल, राजीव रिमाल, समीर हुमागाई, सन्दीप गौतम, साधुराम लामिछाने लगायत यो टिकाराम रेग्मी विकास लगायत त्यो बेला विशेष गरी इन्जिनियरिङ अध्ययन संस्थान लामाचौरमा अध्ययन गर्ने र इन्सासलाई एउटा जीवन्तता दिनुभएका ती सबै भाइहरूलाई यति बेला म सम्झन चाहन्छु। मलाई लाग्छ इन्सासको गोल्डन एरा विशेष गरी गजल लगायतका अन्य विभिन्न साहित्यमा त्यो थियो। त्यसपछिका निरन्तर प्रयत्नहरू जसरी यहाँहरूले गर्नुभएको छ, यहाँहरू सबै सम्मानको पात्र हुनुहुन्छ। इन्सासको थप उत्तरोत्तर प्रगतिको, थप बृहत कार्यक्रमहरूको म शुभकामना व्यक्त गर्न चाहन्छु। ढिला भइसकेको छ, अर्को कार्यक्रम पूर्वनिर्धारित छ। यसर्थ मैले यहाँ यो दुईका बारेमा सामान्य केही कुराहरू टिपोट गरेको छु। म यसलाई यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। म जहाँ र जे गर्न अहिले उभिएको छु, यहाँ मेरो भूमिकाका केही शर्तहरू थिए। मैले यहाँ उभिएर अतलको दुईमाथि विवेचना वा समीक्षा राख्दै छैन। मेरा केही प्रियजन र तत्कालीन एमपी केयरलेसको अनुरोधमा मैले निजको एकमाथि काठमाडौँ पुगेर केही बोलेको थिएँ। अहिले दुई डुलेर मेरै सहर आइपुगेको छ। म यति बेला अनुरोधको कृतज्ञता, सम्झनाको अनुग्रह, विश्वासको आभार र एमपीको लेखन यात्राको शुभकामना बोल्नेछु। सामान्य पाठकीय दृष्टिकोण राख्नेछु। कहिलेकाहीँ हामीले किताब होइन, किताबले हामीलाई पढिरहेको भान हुन्छ। यसपटक मलाई यस्तै भयो। फेरि पनि म स्वयं बोल्नका लागि धेरै पछि उभिएको छु। बोल्दै जाँदा बिराएँ भने, बोल्नुपर्ने कुरा छुटाएँ भने माफ गरिदिनु होला। दैलो उघार्न चाहन्छु। फेरिँदैछन् पाना पाना बडो गजब लाग्छ। शीतल, फेरिँदैछन् पाना पाना बडो गजब लाग्छ। कमल, फेरिँदैछन् पाना पाना बडो गजब लाग्छ। यो जिन्दगीको किताब खाना बडो गजब लाग्छ। बिरुवा हुर्केको देखिन्छ, बिरुवा हुर्किने प्रक्रिया देखिँदैन। लेखनमा हुर्किरहेको एमपी सङ्गतमा थिएन। मैले हुर्किसकेको अतललाई फेला पारेको छु। अतलका जराको पिँधमा एकको केयरलेसका अवशेषहरू भेटिन्छन्। यो भेट बुढो एकसँगको भेट हो भन्ठान्छु। एकभन्दा दुई यसै पनि बुढो हो, उमेरले मात्र होइन, अनुभूतिले। मैले यो अतलको पुस्तकमाथि जे बोलिरहेको छु यसको शीर्षक चाहिँ बुढो दुई भन्ने छ। महेन्द्र प्रसाद उपाध्यायलाई बाँकी सपनाको ट्याङ्का छोडी हिँडेको एक फकिर एमपी केयरलेस भन्दा पनि बुढो, एकभन्दा दोब्बर बुढो, शरीर डुलाउने पैताला र पैताला डुलाउने भाव एवं विचारको प्रकाशनमा 13 वर्ष लगभग खर्चिएको बुढो, गजलमा कविता र कवितामा गजल पोखेर आफ्नै अनुभव र अनुभूतिहरूको गहिराईमा डुब्न चाहेको बुढो, जिन्दगीको मोती खोज्न अनन्त गहिराई रोजेको एउटा सृजनशील माहुरीले कृतिका रूपमा आफूलाई दोस्रो पटक सार्वजनिक गर्दा उमेर, बुझाइ र लहरको तुलनात्मक दुई युद्ध लडेको छ। एकको केयरलेस बुढो भएर दुईमा आइपुग्दा अतल भएको छ। अर्को पटक आउँछ आउँदैन थाहा छैन, आइहाले के भएर आउँछ त्यो पनि थाहा छैन। आफ्नै नाममाथि यत्रो चकचक, यत्रो असन्तुष्टि, यत्रो प्रयोग किन गरेको त्यो पनि थाहा छैन। के का लागि गरेको त्यो मैले थाहा पाउने कुरै भएन। खैर, जम्मै एकाक्षरी काफियाका गजल राखेर गजल सङ्ग्रह एक प्रकाशन गर्ने एमपी केयरलेस दुईमा 8वटा छोटा लामा कविता राखेर उपस्थित भएको छ। यो यस्तो गजल सङ्ग्रह हो जसको सुरुवात कविताबाट हुन्छ। सघन भाव र बलियो विचारसहित उपस्थित कृतिभित्रका गजलहरू संरचनाले गजल छन्, गजल हुन्, अरू जम्मै कुराले कविता हुन्, कविता छन्। यसर्थ यो कविता सङ्ग्रह हो। ज्ञान र विज्ञानका रोचक कविता लेख्ने प्रयोगवादी कवि जीवन पानीको भूमिकाले कृति र लेखक दुवैलाई गरुङ्गो बनाएको छ। कृतिका पानाहरू पल्टिँदै जाँदा कौतूहलताका नयाँ नयाँ रहस्यहरूको उद्घाटन हुँदै जान्छ, अलमलका श्रृङ्खलाहरू थपिँदै जान्छन्। कृति प्रकाशनपछि कहाँ कहाँ कृतिबारेको चर्चा गरिनेछ त्यो पूर्वनिर्धारित छ। कृति र यसका निर्देशक यसअघि ती पूर्वनिर्धारित वाद श्रृङ्खलाबद्ध रूपमा बसिसकेर पोखरा आइपुगेका हुन् भन्ठान्छु। फिल्म बैतडी पुगेर सकिनेछ। पोखरा बास एकर्थ यो फिल्मको क्लाइमेक्स पनि हो। कृतिमा बास बस्ने सहरको प्रतीकात्मक श्यामश्वेत तस्बिर पनि छ। कृतिको बीचमा नेपाली गजल लेखनको वर्तमान अवस्था, गजलप्रतिको बुझाइ र लेखकको आफ्नै धारणा पनि छ। पुछारमा लेखकले आफ्नै बारेमा लेखेका छन्। के भनौँ, गजल सङ्ग्रहमा कविता छ, बासको पूर्व योजना छ, पूर्व निर्धारित सहरको प्रतीकात्मक तस्बिर छ, सामान्यतया अघि हुने कुरा पुस्तकको बीचमा छ, पुछारमा छ आदि इत्यादि कारणले यो प्रयोग सङ्ग्रह पनि हो। अतलको दुई एकर्थ यात्रा वृत्तान्त पनि हो, जहाँ प्रत्येक खण्ड कुनै भौगोलिक सहर मात्र होइन, बरु जीवन र चेतनाको एउटा अलग मनोभूमि हो। लेखकले सहरलाई प्रतीक बनाएका छन्, भित्रको यात्रा देखाउन बाहिरको भूगोल प्रयोग गरेका छन्। यही यसको सौन्दर्य पनि हो। कृतिमा पोखरावासको खण्ड क्लाइमेक्सको खण्ड हो। हरेक निर्देशक क्लाइमेक्समा अलिक संवेदनशील हुन्छन्। आजको बसाइँ अलिक संवेदनशील बसाइँ हो भन्ठान्छु। यसर्थ म पनि कृतिकारको भविष्य उत्खननबाट प्रवेश गर्छु। उनी बैतडी पोखरापछि सम्भवतः बैतडी पुग्नेछन्। बैतडीवास लेखकले कृति प्रकाशन गरिसकेपछि सशरीर आफ्नो उपस्थिति र कृतिको चर्चाको सम्भवतः मैजारो गर्नेछन्। दशौं बास बस्ने सहरमा समर्पित कविताको शीर्षक छ म बाँकी प्रेम हुँ मान्छे। म कदेखि ज्ञ हुँ, म नौदेखि शून्य हुँ, म असुरमा छु, म सुरमा छु, म सङ्गीतमा छु, म गीतमा छु, म आँसुमा छु, म हाँसोमा छु, मौनतामा पनि म बाँचेको छु, मौनतामा पनि म बाँचेको हुँ, म बाँकी प्रेम हुँ। म विदुरको रिस थिएँ, म कृष्णको हार थिएँ, म दुर्योधनको दया थिएँ, म शकुनीको इमान थिएँ, म कर्णको लोभमा थिएँ, म युधिष्ठिरको झुट थिएँ, म भीष्म पितामहकी प्रेमिकाको रूप थिएँ। मेरो कुनै सीमा छैन, मेरो कुनै आकार हुँदैन। म जहाँ पनि थिएँ, म जहाँ पनि छु, म जहाँ पनि हुनेछु, म बचेको हुनेछु। म बाँकी प्रेम हुँ। म कहिले मध्य दिनमा अस्ताउँछु, म कहिले मध्यरातमा देखिन्छु, म झर्दै गरेका आँसु र मुस्कुराउँदै गरेका ओठको साझा महसुस हुँ। म छटपटीमा पनि साथमै हुन्छु, म बेचैनीमा पनि साथमै हुन्छु। रिस पनि म हुँ, याद पनि म हुँ, आँसु पनि म हुँ, हाँसो पनि म हुँ। म जहाँ पनि देखिन सक्छु, म कहीँ पनि नदेखिन सक्छु। मेरो कुनै समय हुँदैन। यसपालि म देखिएको छु, म बाँकी प्रेम हुँ मान्छे। यो कविता पढ्दै गर्दा महाभारतको रणभूमिका कृष्णले अर्जुनलाई सुनाएको गीताको प्रतिध्वनि जस्तो लाग्छ। यो खण्डमा 10वटा गजल छन्, अनुभव र अनुभूति छन्, आफैले बाँची आएको जिन्दगीका सुस्केरा छन्, देखेका अनेक उपकथाहरू पनि छन्, कथाहरू छन्। माटोसँगको सम्बन्ध र आफ्नै जराको खोज यो खण्डको सौन्दर्य हो। भन्न त यहाँ क्या क्या भन्छन्, भन्न त यहाँ क्या क्या भन्छन्, सब आफ्नै पक्षको कथा भन्छन्। भन्न त यहाँ क्या क्या भन्छन्, सब आफ्नै पक्षको कथा भन्छन्। लेख्नुपर्ने कुरा लेखिसकेपछि, भन्नुपर्ने कुरा भनिसकेपछि एकछिन मन फुरुङ्ग हुन्छ। यो सङ्ग्रह लेखकको आफ्नै पक्षको कथा हो, दृष्टि हो, तर पाठकले यसलाई पुरा बुझ्नेछन् म ठान्दिनँ। कसैले भनेन आफ्नै कथा यसरी, कसैले भनेन आफ्नै कथा यसरी, भन्न त भन्छन् तर आधा भन्छन्, भन्न त यहाँ क्या क्या भन्छन्, सब आफ्नै पक्षको कथा भन्छन्। अहिलेसम्मको पुरा अबको केही वर्षपछि आधा लाग्छ। तपाईँ आकाश घरको झ्यालबाट हेर्नुहुन्छ कि खुला रङ्गमञ्चबाट? जहाँबाट हेर्नुहुन्छ, जत्रो दायराबाट चिहाउनुहुन्छ त्यत्रै देख्नुहुन्छ। यसलाई सिङ्गो आकाश भन्ठान्नु भने भुल हुनेछ। आकारको निर्धारण हामीले गर्ने हो, आकाश निराकार छ। क्लाइमेक्समा सुन्दरता छ। सुन्दर पोखरा खण्डको भित्र भावको गहिरो हलचल महसुस हुन्छ। सौन्दर्यलाई उत्सव होइन, संवेदनाको माध्यम बनाएर अतलले मानवीय संवेदनाको भित्री तह निहाल्ने प्रयत्न गरेका छन्। सुन्दर पोखरा भित्रबाट उदास छ, संवेदनशील छ। हुन त होइन कुरा खास पनि, हुन त होइन कुरा खास पनि, तर गर्नै मन लागेन विश्वास पनि। ऊ हाँस्ने मात्रै कथा सुनाउँछ, ऊ हाँस्ने मात्रै कथा सुनाउँछ, उसँगै हुन चाहन्थ्यौँ उदास पनि, उसँगै हुन चाहन्थ्यौँ उदास पनि। अर्को एउटा शेर छ, आफैले बुझाउन सकिएन आफ्नो मन, आफैले बुझाउन सकिएन आफ्नो मन, फेरि राख्न सकिएला र कसको मन। फकाउनु पर्दैन तिमी गए हुन्छ, फकाउनु पर्दैन तिमी गए हुन्छ, म जेसुकै गरौँ रोउ कि हाँसु मेरो मन। पोखरा अघि लेखकले भर्खरै तातो बुटवल टेकिआएका छन् भन्ठान्छु। पोल्दा हामीले नसोच्दै शरीरले प्रतिक्रिया दिन्छ, कहाँबाट दिन्छ, केले दिन्छ थाहा हुँदैन, तर दिन्छ। यो खण्डमा स्वयं लेखकले आफ्नै उत्खनन गरेका छन्, संवेदनाको गहिराईमा ध्यानस्थ भएर आफ्नै परिचयको खोज गर्दैछन्। त्यो पनि त्यस्तै रहेछ, यो पनि झुठो लागोस्, त्यो पनि त्यस्तै रहेछ, यो पनि झुठो लागोस्, पुरानै दुनियाँ पनि नौलो नौलो लागोस्।
आफै त त्यस्ता छौ के दिन सकौला र, आफै त त्यस्ता छौ के दिन सकौला र, बस कहिलेकाहीँ मैले भनेको लागोस्। चितवनमा चिन्ता छ, भविष्य र वर्तमानको बहस छ, जीवनलाई घडीले होइन चेतनाले नाप्नुपर्ने बुझाइ छ, आत्मबोधको गहिरो निस्सार छ। मलाई मन परेको एउटा कविता छ, चिन्ता। ठिक 10 मिनट अगाडि छ मेरो हातको घडी रेडियो नेपालको समयभन्दा। म ठिक 10 मिनट अगाडि पुग्छु बस स्ट्यान्ड, ठिक 10 मिनट अगाडि चढ्छु गाडी, ठिक 10 मिनट अगाडि पुग्छु पुग्नुपर्ने ठाउँमा। तर त्यो 10 मिनटमा म बनाउँछु ससाना योजना, जस्तो कि दिउँसोको खाजाको भरेको खानाको, अब फेरि नुहाउनु पर्ने दिन, बाँकी भेट्नुपर्ने मान्छेहरू, सप्ताहमा प्रेमिकासँगको मिलन। अनि त्यही 10 मिनटभित्र सम्झन्छु ससाना कुरा, जस्तो कि त्यही 10 मिनटभित्र सम्झिन्छु ससाना कुरा, जस्तो कि च्यातिएको मनपर्ने टी-सर्ट, अघिल्लो महिना कम पाएको मासिक तलब, पुरा गर्नै नसकिने कुनै योजना, घडीको सुईसँगै दौडिरहेको आफ्नै जिन्दगी, अनि ताला लगाए कि लगाइन भनेर हेरेको ढोका। यसरी नै कुनै दिन ठिक 10 मिनट म पुगौँला जीवन र मृत्युको दोसाँधमा। यसरी नै कुनै दिन ठिक 10 मिनट म पुगौँला जीवन र मृत्युको दोसाँधमा। त्यो 10 मिनटमा म के गरी बसौँला? के म सम्झेर बसौँला छोडी हिँडेको अतीत, कि बनाएर बसौँला कुनै व्यर्थको योजना? बाँके खण्ड अलिक भावुक छ। घर छोडेको कवि पुनः स्मृतिमा फर्किन चाहन्छ। सम्बन्धको निस्सारताले चहर्याउँदाको पीडा ओकल्छ। सम्बन्धहरू जति जोडिँदै जान्छन् मानिस त्यति आफू एक्लो हुँदै जान्छ। सम्बन्धहरू जति जोडिँदै जान्छन् मानिस त्यति आफू एक्लो हुँदै जान्छ। समाज चिन्ने कौतूहलताहरू समयक्रममा उदेक र दिगदार लाग्दा हुन्छन्। म के के नै हुँ भन्ने पनि यही लाग्छ, म नाथे के रहेछु र भन्ने पनि यही लाग्छ। दुई हिस्सा नै हो आखिर जीवनको, दुई हिस्सा नै हो आखिर जीवनको, आधा गन्थनलाई आधा गन्थनको। दुई हिस्सा नै हो आखिर जीवनको, आधा गन्थनलाई आधा गन्थनको। भिडमा उभिएर आफैलाई खोज्नुको सङ्कटमा छ काठमाडौँ खण्ड। यो खण्ड व्यवस्था र समाजको कोलाहलभित्र निस्सासिएको समकालीन समयको प्रतिबिम्ब पनि हो। विज्ञानले सर्वश्रेष्ठ मानेको मान्छे भिडमा निरुपाय लाग्छ। काठमाडौँको अभिमान अघिल्तिर लिलिपुट लाग्छ देशको बाँकी भूगोल। शरणार्थी लाग्छन् बाँकी मान्छेहरू। कविलाई स्वयंमाथि प्रश्न गर्छ, सिकाउँछ काठमाडौँ। त्यो बाकसभित्र निर्धक्क सुतिरहेको को हुँ म? सरकार कहाँ छ? गृह मन्त्रालय कहाँ छ? गृहमन्त्री कहाँ छ? प्रशासन कहाँ छ? प्रहरी कहाँ छ? नागरिकता के हो? बाकसभित्र जहिल्यै सुत्न तयार म को हुँ? म कहाँको हुँ? आखिर के नै रह्यो रह्यो भन्दिनु, आखिर के नै रह्यो भन्दिनु, आएको थियो गयो भन्दिनु, आखिर के नै रह्यो भन्दिनु, आएको थियो गयो भन्दिनु, आफ्ना पराई सब त्यहीँ छुट्टिन्छन्, छ यस्तो गुण बजारको भन्दिनु। दुनियाँको सर्वश्रेष्ठ प्राणी हो मान्छे, दुनियाँको सर्वश्रेष्ठ प्राणी हो मान्छे, यिनको ईश्वर बन्दी सही पत्थर त पनि, यिनको ईश्वर बन्दी सही पत्थर त पनि। महेन्द्रनगर खण्डले आस्था र परम्परामाथि प्रश्न गर्छ, मानवीय चेतनाको अवमूल्यन र मूर्तिमा ईश्वर खोज्ने परम्परामा विद्रोह गर्छ, मानक गलत छ भने भत्किनुपर्छ भन्ठान्छ। हामी मान्छे मान्छे नभएर अमिबा हुन सक्थ्यौँ, कमिला हुन सक्थ्यौँ, अक्टोपस हुन सक्थ्यौँ, कुकुर हुन सक्थ्यौँ, चरा हुन सक्थ्यौँ, हामी जे पनि हुन सक्थ्यौँ, तर हामी मान्छे भयौँ र त भगवानलाई महसुस गरिरहेका छौँ। दुई महेन्द्र प्रसाद उपाध्यायको आत्मसंवाद हो। कीर्तिका वास्तविक सहरहरू एकै समयका अलग अलग उभिएका चेतनाका फरक ऐनाहरू हुन्, बाँच्दै गरेका मानिसभित्रको वास्तविक अवस्था हुन्। भूगोललाई प्रतीक बनाएर लेखकले तत्समय र सहरको मनोविज्ञान, दर्शन र जीवनका तहहरूलाई गजलभित्र उतारेका छन्। नेपाली गजलमा यस्तो संरचनागत र वैचारिक प्रयोग दुर्लभ छ। पुस्तक पढ्नेलाई लाग्छ पुस्तकका पानाहरू पल्टिरहेका छैनन्, आफ्नै मनका अनेक पत्रहरू पल्टिरहेका छन्। एकबाट दोब्बर बुढो भएर यहाँसम्म आइपुग्दा एमपी कियरलेसले नेपाली गजलको स्थापित संरचनाभित्र उभिएर त्यसैलाई चुनौती दिने दुस्साहस गरेका छन्। दोस्रो पटक पनि गरेका छन्। सङ्ग्रह प्रेम, बिछोड, याद, रुमानीपनको पारम्परिक घेराबाट माथि उठेर जीवन, चेतना, अस्तित्व, शून्यता, आत्मसङ्घर्ष र दार्शनिक बेचैनी जस्ता विषयहरूमा केन्द्रित छ। गजलका कैयन शेरहरूमा गजलकार छाडेर जाने कुरा गर्छ। गजलका कैयन शेरहरूमा गजलकारले छोडेर जाने कुरा गर्छ, फर्केर नआउने कुरा गर्छ, गयो भने फर्कन्न भन्ने कुरा पनि गर्छ, फर्केर आउनै नपरे हुन्थ्यो भन्ने कुरा पनि गर्छ। यत्रो विघ्न घुर्की कसलाई होला, किन होला? म गजल पढिरहेँ त सोचिरहेँ।
लगभग सकिन आँट्यो। कृतिमा महाभारतको प्रभाव स्पष्ट छ। कैयन पात्र र प्रसङ्ग उल्लेख छ। चरित्र र चित्रमाथि केही प्रश्नहरू पनि छन्। प्रथा, आस्था, मानक, अस्तित्व, परिचय, पद्धति, शैली, धर्म, धार्मिकता, राज्य र कतिपय ठाउँमा स्वयं माथि समेत प्रश्नहरू छन्। यत्रो विघ्न प्रश्नको उत्तर अत्तलले फेला पार्लान् कि नै? दुई, गजल लेखनमा लत हाल्ने पाठकहरूको लागि बाङ्गाटिङ्गा धर्साहरू जस्तो लाग्छ। यहाँ लेखक आफ्नै वैचारिक उचाइ प्रमाणित गर्न तल्लीन देखिन्छन्। कृतिको धेरै ठाउँ भाव सम्प्रेषणभन्दा बौद्धिक प्रदर्शनले ओगटेको छ। कृतिले पाठकलाई छुने हो कि परीक्षा लिने हो? एकपटक फेरि पनि भन्छु यो लाइन, कृतिले पाठकलाई छुने हो कि पाठकले परीक्षा लिने हो? गहिराई र जटिलतामा फरक छ। कृतिभित्रका कविता वजनदार छन्, गजलका सबै शेर वजनदार छैनन्। कतिपय तीन शेरमा बिट मारिदिए हुन्थ्यो भन्ने गजलहरू गजलकारले त्यसै तन्काएर काफियाको बर्बाद गरेका छन्। पुस्तकभित्र गजल, कविता, सहरको प्रतीकात्मक तस्बिर आदिले पढ्दै जाने पाठकको प्रवाह पनि भङ्ग गर्छ। शब्दचयन, बिम्ब प्रतीक र संरचनामा परिपक्वता देखिन्छ। प्रयोग मोहले सहजता हराएको छ। गजलको शक्ति यसको सम्प्रेषणीयतामा हुन्छ। पाठकले अत्याधिक श्रम गरेर बुझ्नुपर्ने जटिलता अन्य विधाको लागि छोडिदिउँ भाइ। गजललाई सहज, सरल, बोधगम्य श्रृङ्गार नै सुहाउँछ। वैचारिक गहिराई, मौलिकता, भाषिक परिपक्वता कृतिका सबल पक्ष हुन्। एकमा आफैले खनेको बाटो चौडा बनाउने प्रयत्नलाई दुईले पुष्टि गरेको छ। आफ्नै बाटो हिँड्ने सोच ठिक छ, बाटोका सामेल अझै थप्नुपर्छ। नेपाली गजलमा अफ ट्र्याक कृतिहरूको सूची बनाइयो भने दुई 1-2 नम्बरमै उल्लेख हुन्छ। म समयलाई सबैभन्दा बलियो शक्ति मान्छु। समयभन्दा अघि परिपक्व हुनु भनेको समयसँग न्यु खोज्नु हो, प्रतिस्पर्धा गर्नु हो। दुई त्यही प्रतिस्पर्धाबाट जन्मिएको कृति हो। यो जवान भएर आएको छैन, यो जन्मिँदै बुढो भएर आएको छ। बुढो दुई। नमस्कार।